नमस्कार सम्पूर्ण मित्रहरूमा। आज मिति 2082 साल असोज 18 गते बडा दशैँको क्रम जारी नै छ। आज बडा दशैँको आज तेस्रो दिन। आज विशेष गरी श्री लमजुङ समाज पोखरामा विदेशी पाहुनाहरू आज आउने भएको हुनाले उहाँहरूले हाम्रो नेपालमा विभिन्न जात जातिहरू रहेको र उहाँहरूको संस्कार संस्कृति बारेमा केही उहाँहरूलाई जान्ने इच्छुक भएको कारण आजको दिनमा हाम्रो लमजुङ समाजलाई उहाँहरूले निमन्त्रणा गरेको हुँदा, निमन्त्रणा भन्नाले विशेष गरी तपाईँहरूको संस्कार संस्कृति बारेमा केही हामीलाई पनि जानकारी दिलाइदिनु भन्ने हामीलाई चाहिँ एउटा अनुरोध गरेको हुँदा हामीले आज उहाँहरूलाई हाम्रो गुरुङ जातिमा एउटा सन्तान भएपछि ठुलो छोराको एउटा पुटपुटे गर्ने चलन छ। यो पनि खास गरी यो लमजुङ एरियामा अनि लमजुङसँग सिमाना जोडिएको तनहुँ गोर्खातिर पनि यो ठुलो छोराको पुटपुटे दिने चलन छ। यो पुटपुटे दिने क्रममा चाहिँ यो कृष्ण चरित्र नृत्य नाच्ने गरिन्छ भने यसै गरी अर्को एउटा विशेष घाँटु सम्बन्धी उहाँहरूलाई एउटा जानकारी हाम्रो संस्कार संस्कृतिमा रहेको यो दुईटा नृत्य उहाँहरूलाई प्रस्तुत गरेर देखाउने भएको छ भने आजको मेरो ड्युटी चाहिँ पाहुनाहरूलाई एउटा गाइड गर्ने काम चाहिँ जिम्मा मलाई पाएको हुँदा म चाहिँ आफ्नो खुसी हाम्रो जस्तै ड्रेसहरू आज हाम्रो लमजुङ समाजको ड्रेस मैले लगाइराख्नु नपर्ने भएको छ। आज म पाहुनाहरूलाई बाटोबाट उहाँहरूलाई लिएर आएर समाजघरसम्म ल्याउने र पाहुनाहरूलाई यताउता केही असुविधा भएको खण्डमा उहाँहरूलाई चाहिँ एउटै सहज गर्ने वातावरण चाहिँ मबाट गर्ने एउटा जिम्मेवारी पाएको हुँदा म चाहिँ पाहुनाहरूसँग नै हुन्छु र सकभर म सानो भिडियो पनि लिने कोसिस गर्नेछु र यो कार्यक्रम सकिएपछि म पुनः उहाँहरूसँग सकभर उहाँहरूको के छ त यो हाम्रो संस्कार संस्कृतिबारेको केही उहाँहरूको मनमा लागेको कुराहरू जिज्ञासाहरू लिने कोसिस गर्नेछु। हेर्दै जाउँ है। ल हुन्छ। ल ल भर्खरै हाम्रो पाहुनाहरू चाहिँ आइपुग्यो। अब मेरो ड्युटी चाहिँ आज पाहुनाहरू ल्याउने भएको कारणले मेरो गाइड आज म आज हाम्रो यता बाबा आमाहरू तयारी अवस्थामा छन्। नमस्ते नमस्ते।
उहाँहरू सँगसँगै जाने होला नि?
सँगसँगै जाने, लिएर जाने, पछि पछि आउँछ उनीहरू।
हामी जाने हो।
खाली हुन्छ।
ल टिका लगाइदिउँ ल।
Welcome.
उतै बस्नु, तपाईँ उतै बस्नु।
त्यहीँ बस्छ, त्यहीँ।
Welcome. टिका लगाइदिएन यता, टिका लगाइदिएन नि त यता, टिका लगाइदिएन। नमस्ते, welcome. Madam here. हाम्रो आजको पाहुनाहरूलाई स्वागत गर्ने क्रममा उहाँहरू स्विजरल्यान्ड आर्मीमा हुनुहुन्छ। उहाँहरू स्विजरल्यान्डबाट जानुभएको हाम्रो पाहुना।
छड्क्यो भने मान्छे त हेर्न देऊ न उनीहरूलाई।
समाज। ल, आज हामीहरू तपाईहरूलाई हाम्रो लमजुङ समाजमा welcome गर्न पाउँदा एकदम खुसी छु।
Also sie sagen, dass sie sind sehr froh für alles hier zu willkommen. Und die Gemeinde heißt Lamjung Samaj. Es ist in die westliche Seite von Nepal, nicht weit. Aber sie leben hier in Pokhara, fast wegen die Kathmandu. Die Studium, Arbeit und so.
हामी Dashain मान्दैछौँ। यो मौकामा तपाईँहरूलाई पनि दसैँको शुभकामना।
So er sagt, sie sind immer noch in die Fest, Dasai, und dann sie sagen auch, Happy Dasai noch einmal, für euch alles.
सबैले नमस्ते गरे। यो गुरुङहरूको संस्कृति अनुसार आज तपाईँहरूलाई हामी बच्चाको the first baby पुटपुटे भन्ने एउटा धार्मिक Shrikrishna चरित्र नाच गिदाएर, धार्मिक नाच गिदाएर एउटा बच्चालाई आशीर्वाद दिँदैछौँ।
Also sie will einen Tanz zeigen. So wenn jemand zu Hause ist geboren, die älteste Sohn. So es ist für ihn, so für die Glück, für die Zukunft und für diese Sachen.
मेरो नाम, म मेरो नाम पनि भन्दै जान्छु। अनि अहिले भर्खर हामी जे गर्यो, हामी चाहिँ भर्खरै यो नाच हामी बच्चाको घरमा भर्खर पसेका छौँ र हामीले वन्दना गाएर बस्यौँ अहिले भन यसलाई।
So die Tanz, was sie haben gemacht ist, sie sind jetzt zu Hause von dieser Familie und die Tanz heißt Bandana.
अब हामी गीत सुरु गर्छौँ, नाच्छौँ, अब बच्चा अब ल्याउँछौँ हामी बच्चाको आमा बाउ। अनि मेरो बुद्धिमान दम्बुदुरा।
Also sie machen das weiter, die tanzen und singen und sie bringen die Kinder von die Hause. Und der Mann hier heißt Buddhiman Tamang. So er ist die Chef, fast wie die Chef von dieser Gemeinde, die Kultur.
अनि हजुर हाम्रो अनि गुरुबा हाम्रो Gajbir Gurung,
So er ist der älteste Mann hier, Gazbir Gurung.
Gajbir गुरुबा।
Gazbir Guruba. Er ist der älteste Mann hier.
यो हाम्रो यो मादल खै मुजुरा खै,
So ich wollte
यो मादल हो, यो मुजुरा भन्छ यसलाई।
ganz kurz über diese Sachen sagen. So es ist Madal, die Instrument, sie haben gespielt.
इच्छा मुजुरा,
Hier ist die Muzura. Und dann über die Kleidung, es ist von der Gurung Gemeinde. So siehst du diese Kleidung, es heißt Bhangra, Bhangra auf Nepalese.
यसलाई बाङ्रा। अनि यो दुईटा बिच्छे भारा हो, बिच्छे भारा बिचमा नाच्ने बिच्छे भारा।
So die tanzen in der Mitte, die zwei Mann mit diesen Sachen. Und dann die zwei Sohnes Mädchen sind die Maruni of Nepalese.
This the मारुनी।
So sie machen das weiter.
पहिला सत्ययुगमा छोरा मान्छेलाई छोरी मान्छे बनाएर नचाउँथ्यो भनेर भने केटा हो।
Er ist Junge, nicht Mädchen.
ल अनि अर्को आज हामी त्यो बच्चालाई आशीर्वाद दिनेछौँ।
So wir offerieren eine Glückwunsch für die Junge hier, ganz in der Mitte. तपाईँको नाम? हजुर? Er heißt Yuvraj. Ja, Junge.
होइन, उता parents.
Ja, und dann die zwei sind die Eltern.
अनि अब हामी Shrikrishna चरित्र known as सोरठी पनि भनिदिनुहोस्।
Jetzt beginnt die Tanzen. Sri Krishna Charitra heißt das.
अनि
Sri Krishna Charitra.
it's about all in God's name.
Alles über die Gott Gottes.
ल।
Also.
म भ्याउँदैन।
बस बस। बस्यो।
त्यो उनीहरूलाई यो फुल राखिदेऊ न, फुल है। नानी फुल।
पाहुना।
बुझ्दैन उनीहरूले।
उता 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 बत्ती बालिहाल्छ।
तल झर्छ बिहान।
सामूहिक picture लिने कार्यक्रम चाहिँ अब समाप्त भएको छ। यो सम्झनाको लागि चाहिँ अन्तिम पटक यो सामूहिक तस्बिर हाम्रो बिदेशी पाहुना स्विजरल्यान्डबाट पाल्नुभएको हाम्रो पाहुनाहरूसँग यो अन्तिम यो सम्झना रूपी यो हाम्रो तस्बिर लिएको छ है यो। धन्यवाद। पुनः नमस्कार मित्रहरू। र मैले सुरुमा भनेको थिएँ, मैले उहाँहरूबाट एउटा कार्यक्रम सकिएपछि कार्यक्रमको बारेमा उहाँहरूको राय सल्लाह सुझावहरू लिने भन्ने मैले जुन प्रतिबद्धता हजुरहरूलाई राखेको थिएँ। उहाँहरू हाम्रो पाहुनाहरू आज खास स्विजरल्यान्डबाट हुनुहुन्थ्यो। उहाँहरूको Swiss भाषा बाहेक अङ्ग्रेजी भाषाहरू उहाँहरूले नबोल्ने भएको हुँदा normally hi hello मात्रै हुने भयो। त्यतिले गर्दाखेरि मैले उहाँहरूसँगको यो राय सुझावहरू चाहिँ मैले हजुरहरूमाझ प्रस्तुत गर्न सकिएन, किनभने उहाँहरूको हुन त आफ्नो भाषा नै ठुलो हो, आफ्नो भाषा जानेपछि जहाँ पनि चल्छ। उहाँहरू आफ्नै भाषालाई चाहिँ भाषा मात्रै जान्ने रहेछ र यो English अलि उहाँहरूबाट चाहिँ अलि कमी भएको कारणले उहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नु भएन। त्यसैले आजको हाम्रो कार्यक्रम निकै भव्य र सभ्य भएको थियो, रमाइलो भयो, विदेशी पाहुनाहरूसँग सहज भयो। उहाँहरूलाई पनि हाम्रो कार्यक्रम सकिएपछि विभिन्न गीतहरू बजाएर उहाँहरूलाई पनि साथमा नृत्य गराएर मनोरञ्जन गराइयो सामूहिक रूपमा। हजुरहरूलाई यो हाम्रो आजको यो प्रस्तुति कस्तो रह्यो कृपया तपाईँहरू पनि हेरेर आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला, like subscribe गरिदिनु होला, share गरिदिनु होला। धन्यवाद।